नमस्कार, स्वागत छ हजुरहरूलाई। बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। आज म बनाउँदैछु दशैंको एक विशेष परिकार पक्कु अथवा नेपाली कबाब। यसको लागि मैले पहिला मसला तयार गरेको छु। यो चाहिँ घरमा बनाउने मसला हो। यसको लागि मैले धनियाँ, जिरा, मरिच, दालचिनी, जयपत्री, जाइफल र केही अलैँची र थोरै सुकमेल अनि ल्वाङ लिएको छु। यहाँहरूसँग छ भने पिप्ला पनि राख्न सकिन्छ। यसलाई चाहिँ हामी अलिकति घाममा सुकाएर वा तताएर अनि पाउडर बनाएर राख्छौँ। यो मसला हालेपछि अरू गरम मसला खासै हाल्नु जरुरी हुँदैन। यसको लागि हामीले मासु तयार पारेको छौँ। मासु सुक्खा हुनुपर्छ, कुनै पानी नभएको। यो धेरै दिनसम्म राख्नको लागि बनाउने हुनाले यसमा हामी प्याज, गोलभेडा, यस्तो धनियाँ केही पनि हाल्दैनौँ। यसलाई पहिला म्यारिनेट गरौँ, नुन हाल्यौँ र रातो दुलो खुर्सानी, त्यसैमा हामी बेसार हालौँ। यो मात्रा चाहिँ यो 1 किलोको बनाउँदैछु म, दशैंमा त हामी धेरै बनाउँछौँ, मात्रा चाहिँ त्यही अनुसार हाल्नुपर्ने हुन्छ। र यो चाहिँ हामीले तयार पारेको मसला अघि देखाएको मैले त्यो घरमा बनाएको मसला हाल्दैछु। मैले 1 किलोलाई ठुलो 3 चम्चा जति हाल्दैछु र अदुवा र लसुन चाहिँ केही मोटो थिचेर हालेछु मैले, कोरेर राख्दा पनि हुन्छ, पेस्ट हाल्दा नि हुन्छ, तर यो मासु धेरै बेर पकाउने भएर मैले अलि ठुलो ठुलै हालेको हुँ। यसमा पाएसम्म तोरीकै तेल राख्दा राम्रो, म यो तोरीको तेल राख्दैछु। यो मासु खासमा बोसो धेरै भएको मासु बनाइन्छ, तर यसमा यो मसँग भएको मासुमा मार्केटबाट ल्याएकोमा बोसो कम हुनाले तेल अलि धेरै राख्नु पर्दछ। यो धेरै दिन राख्ने भएर अलि फ्याट चाहिँ चाहिन्छ यसमा, नबिग्रोस् भन्नको लागि। र यसलाई राम्रोसँग मोलेर हातले मोल्ने, हातमा मसलाले रियाक्सन गर्छ भनेदेखि ग्लोभ लगाउँदा हुन्छ, नभए सादा हातले हात धोएर राम्रोसँग मोल्दा पनि हुन्छ। यसलाई मजासँग मोल्नुपर्छ, सबैतिर मसला पस्ने गरेर। र यसलाई अब हामी सकेसम्म 3-4 घन्टा चाहिँ नि यो म्यारिनेट गरेर छोडिदिने। यसलाई राम्ररी कभर गरेर छोडिदिने। अब पकाउने बेला भयो। अब यसमा हामी तेल तताउँछौँ। पकाउँदा पनि तोरीकै तेल हालेर पकाउँदैछु। यहाँहरूसँग छैन भने अरू कुनै तेल हाल्दा पनि हुन्छ, केही फरक पर्दैन, तर तोरीको तेलको जस्तो टेस्ट अरूमा आउँदैन। तेल तातेपछि यसमा हामी अलिकति त्यसको धुवा उडेपछि मासु हाल्न सक्छौँ। म चाहिँ 2टा तेजपात पनि हाल्दैछु। अब तयार पारेर राखेको मासुलाई यो भाँडोमा हामी खनाउँदैछौँ। खासमा पक्कु बनाउँदा चाहिँ हामी कसौडीमा मोटो भाँडामा पकाउने गर्दछौँ, तर यहाँ चाहिँ छिटो होस् भनेर म प्रेसर कुकर युज गर्दैछु। यसलाई छोपी छोपी भुटेर पकाउनु पर्ने हुन्छ। म चाहिँ नि छिटो गर्नलाई प्रेसर कुकर युज गरेको हुँ। प्रेसर कुकरमा यो मासु गल्ने गरी पकाउने होइन, यसमा चाहिँ म 2 सिटी मात्रै लगाउँदैछु। अब हामी यसलाई प्रेसर दिउँ। 2 सिटी आएपछि यो खोलेर हेर्ने। यसको लागि मैले पछि राख्नलाई यो मसला तयार पार्दैछु। हामी अरू कुनै गरम मसला यसमा राख्दैनौँ, यो घरमै बनाएको मसला मात्रै राख्दैछु। म चाहिँ यो चिकनको मासु छिटो पाक्ने हुनाले पहिल्यै राख्दा पनि हुन्छ, तर मटन चाहिँ नि पाक्न टाइम लाग्ने, धेरै बेर पकाउने हुनाले मसलाको बास्ना केही उडेर जाने पनि हुन्छ, त्यही भएर पछिबाट राख्ने। सिटी आइसकेको छ। 2 सिटी लागेपछि यो खोलेर हेर्दा मासु केही नरम भएको चाहिँ हुन्छ तर फत्त गलेको हुँदैन। यस्तो अवस्थामा भएपछि अब हामी सिटी लगाउनु पर्दैन, छोप्दै भुट्ने मात्रै काम हुन्छ। हेर्नुहोस् त यतिको भएको छ यो। यो नरम भएर गलेको छैन तर काँचो पनि छैन। अब यसलाई हामी भुट्दै पकाउँछौँ। तेल मसला सबै भुटुन्जेलसम्म भुट्नुपर्छ, छोप्नु पनि पर्छ तर सिटी लगाउने होइन, माथिबाट कभर मात्रै गर्ने। बेला बेलामा चलाउँदै छोप्दै पकाउनु पर्दछ। यसरी बनाएको मासु चाहिँ यो धेरै दिनसम्म राख्न सकिन्छ। पुरानो जमानामा फ्रिज नहुँदाखेरि अष्टमी फुलपातीतिरै बनाएको मासु चाहिँ नि दसैँ फुर्ने समय जस्तो चल्ने गरेर बनाउनु पर्थ्यो। त्यही भएर पानीको कुनै मात्रा यसमा हुनु हुँदैन। हेर्नुहोस् त अब यो हाम्रो तयार भएको छ। अब चाहिँ हामी अलिकति यसको फ्लेभरको लागि चाहिँ त्यो अघि तयार पारेको गरम मसला हाल्न सक्दछौँ। यसमा मैले अलिकति दालचिनी र अलैँची हालेर कुटेर राखेको छु। अलिकति थोरै ल्वाङ, सुकमेल चाहिँ हाल्नु पर्दैन, नहाले नै हुन्छ। अब हाम्रो मासु तयार भएको छ यो पक्कु। अब यो मसलाले यसलाई अलि बढी फ्लेभर दिनको लागि राखेको र पछि राख्दाखेरि यो भुटेर यसको बास्ना हराउँदैन। अब पक्कु सर्भ गर्नको लागि तयार भएको छ। दशैंमा अवश्य पक्कु बनाउनु होला र आफ्नो अनुभव हामीसँग सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।